त्यतिखेर त बर्दियाको यो बर्दियाबाट आउँदाखेरि जुन खजुरा छ, खजुरामा त एयरपोर्ट पनि थियो भन्ने सुन्छौँ हामी।
थियो।
त्यतिखेर हजुरले
अब त्यसो भयो, एयरपोर्ट पनि थियो। उतिखेर के थियो भनेदेखि अब निर्णय त भएको थियो जुम्लाबाट प्लेनबाट सार्ने, आर्मीको स्काइबिन जहाज जान्थ्यो, उताबाट खाद्यान्न सामान लिएर जाने, उताबाट लिएर आउने कुरा त भएको हो। तर हजुरको यताबाट दुईवटा लेख भएको थियो, हिउँ पर्ने लेखहरू, हिउँ परिदियो, त्यो त्यहाँ जानै सकिएन। त्यो नजान सक्दा कोही कोही बाध्य हुने मान्छेहरूले मान्छे जुगाड भरियासरी बनाएर जुम्ला पनि पुगे, उनीहरू स्काइबिनले लिएर पनि खजुरा लिएर आयो,
त्यो खजुरादेखि गयो।
पनि लिएर आयो। के केही थोरै मान्छेहरू, 200-400 मान्छेहरू यसरी पनि आए प्लेनबाट।
ए
जो अगाडि जुम्ला आइसकेका थिए हिउँ नपर्दै तिनीहरू, अरू बाँकी मान्छेहरू उसैबाट हिँडेर आएका हुन्, सबै बस गरेर यसैदेखि गएका हुन्।
ए
त्यसो भनौँ दुःख पाएका हुन्। त्यसपछि त्यो मोतीपुरमा बस्दाखेरि अब त्यहाँ हाम्रो अग्रजहरूले भने कि अब यहाँ बसाइ हाम्रो हुँदैन, जग्गा पनि पुग्दैन, अर्को विकटता हुन्छ,
त्यो मोतीपुरभन्दा पनि बढी विकटता भयो त्यतिखेर।
विकटता छन् भयो नि त। त्यसपछि अहिले हाम्रो चिसापानीका छन् जो साडुवाको दाजुभाइ बुढा दाजुहरू हुनुहुन्छ, उहाँहरूले भन्नुभयो यहाँ हाम्रो बसाइ हुँदैन अब। उनीहरू सबैजनाहरू चिसापानी आइहाल्नु भयो। त्यो चिसापानी खाली थियो, हाल अहिले बर्दिया पऱ्यो, अहिले बाँकेमा पऱ्यो, पहिले मानखोला पारी बर्दिया नै थियो।
चिसापानी भनेको बाँकेको चिसापानी। भनेपछि चिसापानी भयो, अहिले चिसापानी भएको ठाउँ पनि बर्दिया नै हुने भयो।
बर्दिया साबी बेलुवा गाविस भन्ने थियो त्यहाँ, बेलुवामा थियो।
हो।
भइसकेपछि अनि त्यसपछि हाम्रो गाबरका मान्छे, ढाडाका मान्छेहरू पनि उताबाट छोडेर यतै आए। अब यहाँ आएर भनौँ यो यस्तो थिएन कि अब यता पुरा जङ्गल थियो, त्यो बेलझन्डी भन्ने थियो, बेलको झाडी भएको त्यस्तो अलग्गै जङ्गल जनावर हुने त्यस्तो ठाउँ थियो।
ए जङ्गल।